सबैजनालाई सरी भन्न चाहन्छु हाम्रो तर्फबाट चाहिँ धेरै धेरै सरी। हजुरहरूले माया गरेर हेरिदिनु भयो अनि हाम्रो फर्स्ट प्र्याङ्क थियो। सो अब हजुरहरूले धेरै माया देखाइदिनु भयो अनि यति धेरै माया देखाइदिनु भयो कि यति धेरै माया मलाई एकदम खुसी लागेको छ। So welcome back to my channel, it's me Samir Rai. हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम आरामै सन्चै छौँ। अनि सो हजुरहरूलाई चाहिँ माफी भन्न चाहन्छु म चाहिँ होइन, अब सरी जे पनि भयो जस्तो पनि भयो। सो हाम्रो अब जे जस्तो पनि भयो हजुरहरूले माया गरेर हेरिदिनु भयो अनि हाम्रो फर्स्ट प्र्याङ्क थियो। सो अब हजुरहरूले धेरै माया देखाइदिनु भयो अनि यति धेरै माया देखाइदिनु भयो कि यति धेरै माया मलाई एकदम खुसी लागेको छ। अनि हुन्छ नि मलाई पनि यति धेरै माया गर्ने मान्छेहरू चाहिँ छ रहेछ भन्ने चाहिँ मलाई पनि लाग्यो होइन। अब के कस्तो फर्स्ट प्र्याङ्क गरेको अब यस्तो छे म आफै साइको भयो नि त। अनि यार ल के भनिदिनु त, अब मभन्दा पनि हामी तपाईँहरूभन्दा पनि सक चाहिँ को हुनुभएछ भन्दाखेरि हाम्रो उतातिरको उसको फ्यामिलीपट्टिको चाहिँ हरेक कोही मान्छेहरू सक्ड हुनुभएछ कि। किन भन्दाखेरि चाहिँ अब आमामामा त्यत्रो मिलेर बसिरहेको मान्छे होइन, एक्कासी छुट्ने कुरा यताउता गरेपछि त अनि जो पनि सक त हुने कुरा नै भइहाल्यो होइन। अनि साथसाथै अनि उसको मम्मी चाहिँ भिडियो हेरिरहनु भएको थियो अरे, अनि साइली नानीले भन्नुभएको है, अनि रुनै थाल्नु भएको थियो, झन् आँसु झार्न नसकेर थामेर बसिरहनु भएको थियो भनेर चाहिँ यसो सुनाउनु भएको थियो। सो मलाई चाहिँ त्यो सुन्दा चाहिँ लास्टै नरमाइलो लाग्यो। अनि जे जस्तो पनि भयो होइन, त्यसको लागि धेरै धेरै सरी भन्न चाहन्छु हामी दुवैजनाको तर्फबाट। हामीले जस्ट हजुरहरूलाई प्र्याङ्क गरेको थियौँ, अब धेरै माया दिनुभयो नि त, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई कहाँबाट आयो भन्दाखेरि त्यो कन्सेप्ट चाहिँ सो त्योभन्दा अगाडिको भिडियोमा मैले के भन्थ्यो भने डिभोर्स गर्छु भनेको थिएँ होइन, डिभोर्स गर्छु भनेर मैले क्लिप हालेको क्लिप, अनि त्यही अनुसार चाहिँ अनि मैले डिभोर्स यस्तो गरेर चाहिँ अब म यस्तो उस्तो गर्छु भनेर मैले हिजो पनि भिडियो नहालेको थाहा होला हजुरहरूलाई। हिजो पनि मैले भिडियो हालेन, हिजो सिर्फ गुरुङ लोसार थियो, गुरुङ तामाङ लोसारमा तामाङ लोसारको भिडियो हालेको त्यति मात्रै। हामीले केही नि गर्नु, मैले केही नि गरिनँ, भिडियो पनि हालिनँ, भिडियो पनि बनाइनँ, किनकि एकैचोटि आज भन्छु भनेर गरेको थिएँ। अनि आज चाहिँ हाम्रो फाइनल डिभोर्सको दिन। उठ्नु न है हाम्रो सानो नि हेर्ने रे के, ल सानो हेरिदिनुहोस् यहाँ। उहु के हो के हो कहाँ यता के यता यता ऊ त्यता हेर्नु त्यता मलाई मात्रै हेरिन्छ कि फेरि। के भन्नु छ भने भन्नु न है,
छैन मेरो त केही
भन्नु न अनि बेसमरी यार,
छैन, मेरो त केही पनि छैन।
केही त होला नि। ए होइन, अब एक्टिङ त फेरि डेन्जरै गर्नुभएको थियो तपाईँले पनि एकछिन
गरिनँ।
त 20 महिना आएको म दलिदिएको बिचरा मान्छे त आँखा हेर्न सकेन छ,
म होइन, तपाईँ चाहिँ हो।
तपाईँ नि हेर्न सक्यो
म त सकेको थियो।
सक्यो त्यो को। अनि त्यति मात्रै नि होइन क्या, अझै
हजुर।
पछि के भएको थियो भने हामी दुवैजना के गरेको थियो, भनाभन भएको जस्तो पनि थियो नि त क्लिप होइन, भनाभन भएको जस्तो पनि थियो नि त। त्यतिखेर पनि एक्टिङ त ठिकै गरेको थियो कि, जे होस् एक्टिङ चाहिँ गर्दा रहेछ भन्ने चाहिँ लाग्यो मलाई चाहिँ अहिले आज आएर। म छैन त्यसैले त खाल छैन हो।
सुती सुती मिलाउनुपर्छ नि त।
हामीले सानो के छ हालखबर हजुरको? यो मान्छे चाहिँ ठाउँ मिलाउँदै हुनुहुन्छ कि अनि सुतेर म चाहिँ ठाउँै नमिलाएर बसेको।
अब सुतेको नमिलाएर राख्नु
हाम्रो सानो र मेरो भिडियो बनाउँ न यहाँ। ल तिमी नै त हौ मेरो सारा संसार सबै, तिमी बिना के छ मेरो जिन्दगीमा नै होइन। यो चाहिँ मैले हावा गाइदिएको ल जस्ट। सो वाट्सएप हाम्रो सानोलाई पनि अब काला नि बाहिर घाममा आफै आँखा त टलटल भयो नि है, टलटल भयो। हेर्नुहुन्न घाममा, घाममा हेर्नुहुन्न, घाममा आँखा बिग्रिन्छ, आँखा बिग्रिन्छ, आँखा बिग्रिन्छ कि घाममा। नानीहरूलाई चाहिँ घामतिर यताउता हेर्न लगायो भने चाहिँ नानीको आँखा बिग्रिन्छ, मेरो नानीको आँखा बिग्रिन्छ, मेरो सानोको।
झन् घाममा राख्नुपर्छ।
हाम्रो सानो कति राम्री हो नि,
खुजुलुक्क एकछिन यो साथीहरू, यो नाटक, यो भिडियो बनाउनु हो सबै भिडियो बनाउन नै हो, सबै भिडियो बनाउन नै
लिँदैन, जहाँ जाँदा पनि बोक्ने म नै हो, पछाडिबाट भिडियो गरिदिने मान्छे नभएर मात्रै हो, नभए सबै गर्ने मैले नै हो। अब उसले केही गर्ने भनेर हुँदैन।
होइन भ्यारे, होइन
अब एकछिन बोक्ने बित्तिकै हात दुख्यो भने अछि लातले हानेको, यो मान्छेले मलाई लातले हानेको के भर्खरको भर्खर।
होइन होइन, यसले बोक्नु त सबै मैले हो भ्यारे।
अँ भाइ अझ हेर्नु न, नाटक पनि बरे बरे आम्बो नि, के हो के हो नि।
एकछिनसम्म ओ my
हाम्रो सानोलाई देखाइदिनु ल ल ल, सानो सानो सानो।
देखाउनु।
यो भाले चाहिँ के हो भनिरहनु भयो होला, यो भाले चाहिँ नानीको है।
यो भरे चाहिँ मेरो छाती हो कि
ऊ त्यहाँनिर चाहिँ अलिक धेरै नै बाँधेको छ, ऊ त्यहाँनिर हो डोरी, अनि
मेरो छाती हो कि यो भाले त भने मेरो छाती हो कि यो।
त्यहाँनिर बाँधिदिएको, नभए तल राखेर उसको अलिकति माथिबाट राख्ने, हातले यसरी यसरी हान्ने अनि खेलिरहन्छ कि यो चाहिँ घुमिरहेको हुन्छ यसरी नै फिनिनी, अनि त्यो हेरेर बसिरहेको हुन्छ कि।
म भात खान जान्छु।
यो मान्छेले बिहान एकचोटि खाइसक्यौँ होइन, अहिले 10 बजिरहेको छ, ए
10 खै एकछिन टाइम हेर्छु
11 बजिरहेको छ। अनि त्यही पनि फेरि पनि भात खाने भनिरहेको छ कि, अघि 9 बजी मात्र खाना खाएको, फेरि खाना खाने भनिरहनु भएको छ।
मैले 9 बजी। त्यो त मैले पेट दुखेर तातो तातो थोरै खान्छु।
हुन त बच्चाको आमा भोक त लगाइहाल्छ नै होइन, भोक लागिहाल्छ नै। अब मैले हावादारी भनेको तपाईँहरूले मनमा नलिनु होला।
कान्छ यहाँ होइन नानी।
म कमेन्टहरू पढेर सुनाउन चाहन्छु हजुरहरूलाई के के भन्नुभएको रहेछ भनेर। सो म टिकटकको भिडियोको पनि कमेन्ट सुनाउँछु, अनि यता उसको पनि युट्युबको पनि सुनाउँछु। आज चाहिँ सबै ठाउँको सुनाउँछु। हस्, युट्युबको कमेन्टतिर जान्छौँ। यस्तो नगर्नु दादा प्लिज, यस्तो राम्रो जोडी छुट्टिँदा नराम्रो लाग्छ प्लिज भन्नुभएको छ। यो कमेन्ट गरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरलाई है। यो कमेन्ट चाहिँ कसले गर्नु, साक्षा थापाले गर्नुभएको छ। अनि मनिषा श्रीपालीले चाहिँ बी स्ट्रङ दादा भन्नुभएको छ, thank you. अनि मनिषा श्रीपाली फेरि श्रीपालीले बी स्ट्रङ भन्नुभएको छ भनेदेखि प्रमिला तामाङले चाहिँ भिसको कमाल भन्नुभएको छ। हो नि त, अनि होइन आँसु त भिसले नै निकालेको थियो। अनि के भएको हो भन्नुभएको थियो, अब जस्ट प्र्याङ्क भएको हो भनौँ न। अब हजुरहरूलाई प्र्याङ्क भएको हो, हाम्रो लागि चाहिँ होइन, हजुरहरूलाई प्र्याङ्क गरेको हो। अनि के भएको हो र दादा, सो त्यही हो, अब प्र्याङ्क गरेको भनेको। पुष्पगिरीले के भएको हो र दादा भन्नुभएको छ, प्र्याङ्क। अनि अनु तामाङले पनि बी स्ट्रङ दादा भन्नुभएको छ, thank you. पवित्र केसीले सन्चो लगाएपछि आँसु त आइहाल्छ नि भन्नुभएको छ। अँ भनेको ठ्याक्कै तपाईँले थाहा पाउनुभयो। यस्तो राम्रो जोडी छ किन डिभोर्स गर्ने भन्नुभएको छ। यत्तिकै म त यो भिडियो देखेर कस्तो भयो नि, कस्तो यति राम्रो जोडी किन छुट्ने होला भनेर म त रुनै लाथेँ नि, प्लिज अबदेखि यस्तो प्र्याङ्क नगर्नु होला है भन्नुभएको छ। यो चाहिँ सुशील विकले भन्नुभएको छ। अब यस्तो प्र्याङ्क चाहिँ हुँदैन होला सायद, अब प्र्याङ्कहरू त हुँदैन होला, प्र्याङ्क भनेको नै यही एउटा हुनसक्छ हाम्रो चाहिँ अब होइन। अनि किन र डिभोर्स गर्ने, यति राम्रो जोडी छ, मिलेर बस्नु, जे जति भए नि अब बच्चा छ, मिलेर बस्नुपर्छ है भन्नुभएको छ। ओके, अब मिलेर नै बस्छौँ हामी। अब हजुरहरूले माया साथ सपोर्ट देखाइदिनुहुन्छ, अनि यति भएपछि त मलाई काफी भइहाल्छ फेरि सबै कुरा। ल भाउजू, अब हजुरले दाइलाई तैँले यस्तो डिभोर्सको प्र्याङ्क गर्दा हजुरले मलाई गुनासो पोखेको होइन, मलाई लाग्छ हजुरले डिभोर्स नै चाहेको रहेछ भनेर हजुरले दाइलाई डिभोर्स प्र्याङ्क गर्नु प्लिज। सो अभियसली अब मलाई यस्तो हो क्या, डिभोर्स प्र्याङ्क भनेको अब हामी यहाँ सँगै हुँदाखेरिसम्ममा चाहिँ सम्भव छैन। उसले मलाई डिभोर्स प्र्याङ्क गर्ने भन्ने कुरा त्यो सम्भव नै छैन। डिभोर्स प्र्याङ्क जुनसुकै प्र्याङ्क गरे पनि अब त्यो सम्भव हुन्न है। अनि फेरि म त हजुरलाई कस्तो गाली गर्न लाथे नि भन्नुभएको छ सुशील विकाले। सो हो र अनि त्यही हो, अब फुल भिडियो नहेरेसम्म चाहिँ अब नराम्रो कमेन्ट यताउता गरेर पनि काम हुँदैन, त्यसैले उहाँले फुल भिडियो हेर्नुभएछ। सो खुसी लाग्यो मलाई पनि एकदम धेरै है। अनि युट्युबमा कमेन्ट आएको भनेको चाहिँ यति नै हो। अब टिकटकमा चाहिँ के कस्तो आएको छ भन्ने कुरा हुन्छ होइन। अनि लोयल गर्लले चाहिँ के भन्नुभएको छ भने म त साँच्ची होला भनेर युट्युबमा गएर हेरेको त प्र्याङ्क पो रहेछ भने, बट हजुरहरू छुट्टिने चाहिँ हुँदैन है भन्नुभएको छ। ओके, छुट्टिनेवाला चाहिँ छैनौँ हामी। यति राम्रो कपाल किन छुट्टिन खोज्नु भएको भन्नुभएको छ। अब जस्ट प्र्याङ्क हो, प्लिज सँग पालैसँग बसिरहने भए अहिले आयो किन
त्यत्रो नानी रोइरह पढेर बस्नु।
सानो मान्छे त रुखको रुई गर्छ बे, के भयो? एउटा कमेन्ट के गर्नुभएको छ भनेदेखि रानीले कि है, यहाँनिर देख्नुभयो होला, यो रानीले चाहिँ के भन्नुभएको छ भन्दाखेरि भ्लग हेर्दासम्म हेऱ्यो रोइ रोइ लास्टमा त प्र्याङ्क रे। तपाईँ चाहिँ के हेर्नु भयो नि त्यसरी? ए खासमा के भन्न खोजेको हो, यसरी खुसी भएर भिडियो बनाएको छ अनि डिभोर्स, यस्तै हो, के गर्नु हजुर यस्तै। ल यता हेर्नु न, ल हेर्नु, के गीत गाउने भन्ने छोरी मान्छेसँग। हत्केला माठेला राखी लायो फाटेको, बाबा तिम्रो पसिनाले पैसा साटेको, हत्केला माठेला बोकी पाखुरी सुख छ भन्यो बाबा उतै उतै हिँड्यो। छ्या के निकालेको, यक्का निकाल्यो छोड्नु एकैछिन यक्का, आची छि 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 छि, मेरो सानोले छि छि निकाल्यो, छि निकाल्यो, छि निकाल्यो, मेरो सानोले छि निकाल्यो, यक्का निकालेको हेर, यक्का निकालेको, यक्का यक्का निकाल्यो मेरो सानोले, यक्का ए
निकाल्यो अहिले।
यक्का निकालेको नि त मेरो सानोले,
यक्का निकाल्यो भने चाहिँ भिडियो गरौँ।
यक्का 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 ए ए ए ए। यहाँ पनि मेरो गालातिर पनि फालेको जस्तो छ। कस्तो मिठो गीत रुएर उचालेको हो हौ, रुन्न खुबै रुएर उचालेको मैले, अब रुन्न भन्दै बसिरहनु भएको।
सुत्न दिनु न, किन उचालेको र? रुन्न।
रुएन त सानो तिमी? हजुर रुनु भएको है, रुनु भएको होइन र, रुनु भएको होइन र, रुनु भएको होइन र, गीत गाइ गर्ने हो।
कान्छ
ल फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, राम्रो आँखामा राम्रै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार।
यहाँ भोलि
त्यस्तो हो कि गीत मेरो? गीत गाउने हो र नगाउने? ल कस्तो मजाले यो मान्छेलाई चाहिँ गीत गाइदिएपछि आनन्दले बस्ने हो, खतरा हो यो मान्छे त। ए हेर्न है, गीत गाउन सुरु गर्छु म होइन, यो मान्छे चुप लाएर बस्छ कि हेर्नु। के हो, के गीत गाउने त? के गीत गाउने सानो? के गीत गाउने हो? गीतको नाम भन्नु नि। ल ल असारे महिना हो के? असारे महिना। ल असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्छिन् हे मैस्याङले रुँदै धरारा, नौडाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा। यस्तो हो कि गीत गायो भने आनन्दले बस्छन् होइन, नभए यति चकचक गर्छ यो मान्छे, चकचकी हो।
कलर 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 सबै चेन्ज भइरहेको हुन्छ। यो मैले ल्याएँ। ए मेरो बुढी यतातिर मेकअप गर्दै हो। कता कता खै यता यता
तेरो कलर colour.
they दिन अहिले मैले यो हो कि सानो लाइट हो होइन, त्यो पनि कस्तो छाडा दिन्छ नि त, दामी दिन्छ यसले, डेन्जर दिन्छ। तल बाहिर नानी लुइरहेको छ, कप्पा हाल्यो सक्यो यत्तिकै, कप्पा हाल्ने खालको। अनि सो मेरो सानोलाई के चाहियो के चाहियो के चाहियो? यो बत्ती चाहियो, यो बत्ती, यो बत्ती चाहिएको तिमीलाई, यो बत्ती यो चाहिएको हो, चाहियो चाहियो चाहियो। त्यो मात्र होइन, फेरि हरेक कलर बल्छ यसमा चाहिँ। वान रेड, यस्तो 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 यस्तो, ए अनेक थरी बल्छ यसमा, अनेक थरी। यो रिङ लाइट जस्तै हो कि, म तपाईँहरूलाई निकालेर देखाउँछु है। यो भएन, यो कति थरी बलेको छ अहिले, यस्तो छ होइन।
नानी कुच्ला है नानी।
अनि 1 2 3 4 5 6 7, के हुँदैछ यो, 8 9 10 11 12 13 14 15, त्यही 15सम्म बल्दो रहेछ। 15 कलर आउँछ, 15 कलर। धेरै टाइम चाहिँ ब्याट्री चाहिँ धेरै टिक्दैन, जे जस्तो भयो नि एकदम गुड छ होइन। अनि सो म चाहिँ मेरो वाइफलाई एउटा ठुलो गिफ्ट, अहिलेसम्मको नै सबैभन्दा ठुलो चाहिँ यो दिन जाँदैछौँ। लाउनुहोस् सुनको सिक्री, मेरो बुढीलाई गिफ्ट। कस्तो thank you धरी नभनेको कि त्यत्रो ठुलो सुनको गिफ्ट दिँदा, सुनको सिक्री गिफ्ट दिँदा धरी होइन, गिफ्ट दिँदाखेरि धरी thank you नि भन्दैन न हौ, कस्तो हो यो मान्छे त। हेलो मिसेस, thank you भनिदिनु न यार। घुङ्गा हो के हो तपाईँ त, बोल्दै बोल्नुहुन्न यार। कस्ती हो यो मान्छे त, कस्ती हो कस्ती हो।
अब के
ल लगाएर ट्राई गर्नु त। वाउ आ वाउ, कस्तो ठुलो है। आमा आमा, मेरो योभन्दा पनि ठुलो हो यो।
कपाल झरेर भन्ने नि के हो?
कपाल कति ठुलो थियो उसको, सब झरेर सकिएको छ। सो त्यही हो सबैजनालाई अब के भन्ने त, हामीले त अब सकिसक्यो सबै कुराहरू। अब हामी चाहिँ सरी भन्न चाहन्छु हजुर सबैजनालाई फेरि पनि। यहाँ आउनु त कान्छी, वान, यहाँ आउनु न। ल के भनिदिनु भने सरी भनिदिनु नि त, सरी सबैजनालाई हिजो अस्तिको भिडियो बारेमा
विवेकले तपाईँ आफै भन्नु न, तपाईँले गरेको तपाईँले भन्नु, मैले भन्नु, तपाईँले भन्नु।
ल सरी भन्नु नि त, ल भन्नु नि, तपाईँ नि भन्नु नि त, ल सरी भनिदिनु सबैजनालाई।
सरी सबैजनालाई।
सो त्यही हो, अब सबैजनालाई सरी भन्न चाहन्छु हाम्रो तर्फबाट चाहिँ धेरै धेरै सरी, माफी माग्न चाहन्छु हजुरहरूलाई यदि केही नराम्रो लागेको छ भने चाहिँ। प्र्याङ्क त बवालै भएको थियो है, केही छैन, अब बवालै भयो पनि अलिअलि अब खासै एडिटहरू गर्न जानिनौँ, एडिटहरू गर्न सिकिरहेछौँ, त्यही कारणले चाहिँ त्यस्तो भएको हो।
बाबा।
सो जे जस्तो भए पनि सरी एभ्रिवान, माफ गरिदिनु होला सबैजनाले भन्दै आजको भिडियोमा पनि बिदा हुन चाहन्छौँ। Bye bye and thank you so much. Full video हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छौँ। Bye bye.